हामीले भोट हाल्ने बेलामा भोट हामीलाई हाल्नुहोस्, हामीलाई जिताउनुहोस्, हामीलाई जिताएपछि हजुरहरूलाई तिमीहरूलाई हामीले लाल पूर्जा दिन्छौँ भन्नुहुन्छ। लाल पूर्जा अब भोट हालिसकेपछि गाउँमा आउँदै आउनुहुन्न, त्यहाँहरू आउँदै नआएपछि यस्तै नै भइराखेको छ हाम्रो।
दर्शकवृन्द नमस्ते। आज हामी माइती घरमा आइपुगेका छौँ। यहाँ 8 दिनदेखि स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समिति दाङले एउटा आफ्नो किसानको हलो जुवा अथवा किसानका सामग्रीहरूसहित सडकमा आन्दोलन जारी राखेको छ अथवा धरना कार्यक्रम जारी राखेको छ। आठौँ दिनसम्म पशुपति क्षेत्रमा उहाँको रात बित्छ र त्यहाँबाट बिहान नाराबाजी सहित सामग्री सहित यहाँ आउनुहुन्छ र दिनभरि धरना बस्नुहुन्छ र साँझ फेरि त्यहीँ पुग्नुहुन्छ। यो उहाँहरूको दिनचर्या हो र उहाँहरूको माग के हो, खास चाहिँ उहाँहरू किन यहाँ बसिरहनु भएको छ? यसभन्दा अगाडि एक महिना उहाँहरू दाङमै धरना बसेर आन्दोलन बसेर सरकारसँग दुई विधे समझदारी गरिसकेपछि त्यो समझदारी कार्यान्वयन नभएर उहाँहरू यहाँ काठमाडौँमा आउनुभएको छ सरकारलाई फेरि झकझकाउनुको लागि। आज हामी यस विषयमा कुराकानी गर्छौँ र यस विषयमा तपाईँलाई स्पष्ट जानकारी दिने कोसिस गर्छौँ। मसँग एकजना बहिनी हुनुहुन्छ। बहिनी नमस्कार, तपाईँको परिचय पाऊँ।
नमस्कार, मेरो नाम सोमा चौधरी हो। म घोराई 2 रामपुर दाङबाट आएको हुँ।
ओके, तपाईँले बोकेको प्ले कार्डमा स्वर्गद्वारी गुठी जग्गा मोही किसानकै नाममा रैकर गर भनेको छ। खास यो तपाईँहरूको समस्या के हो, तपाईँले भोग्नु भएको दुःख के हो बताउनुहोस्।
हाम्रो समस्या भनेको यो मोही पूर्जाको हकको लागि प्राप्त आएको हौँ हामी। हाम्रो भोगिरहेको हाम्रो पुस्तौ पुस्तादेखि जोतभोग गर्दै आउनुभएको छ हाम्रो जिजू बाजेले। यो लाल पूर्जा नदिएर मोही पूर्जा दिएको छ। हामीले यो लाल पूर्जा प्राप्तको लागि हामी यहाँ माइतीघर मण्डलामा आएका छौँ।
ओके, तपाईँहरूले वर्षौँदेखि तपाईँको बाबुबाजेले प्रयोग गर्दै आएको जग्गा स्वर्गद्वारी गुठीमा गयो होइन, त्यसमा मिलानु भयो, त्यसपछि तपाईँहरू भूमिविहीन बन्नुभयो।
हजुर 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 हजुर
त्यो जग्गा हाम्रै नाममा फिर्ता गर्दै सरकार भन्नको लागि तपाईँहरू अहिले सडकमा हुनुहुन्छ।
हजुर, यो माइतीघर मण्डलामा हामी आएका छौँ। हामीले धरना घोराई पनि गरेकै हौँ, हामीले दाङमा पनि गरेका, 31 दिन आन्दोलन हामीले गरेकै हौँ।
त्यसपछि सरकारले तपाईँसँग दुई विधे समझदारी गरेछ, त्यो कार्यान्वयन भएन, फेरि त्यसपछि काठमाडौँमै आउनु पर्यो तपाईँहरूलाई।
हजुर हजुर, हाम्रो टोली उहाँ पनि आज गर्दै हुनुहुन्छ। हाम्रो जति हुनुहुन्छ मोही किसानहरू आज उहाँ घोराई पनि गर्दै हुनुहुन्छ आन्दोलन। आज हामी पनि यहाँ गर्दैछौँ, उहाँ पनि गर्दै हुनुहुन्छ।
आज 8-8 दिन भइसकेछ तपाईँहरू काठमाडौँ आएर सडकमा बसेको, सरकारका कोही मानिसहरू आएर तपाईँलाई सोधेको छैन?
छैन सर, हामीलाई सोधेको छँदै छैन, कोही पनि आउनुभएको छैन हामीलाई सोध्न। हामीलाई जुन भोट हाल्ने बेलामा के भन्नुहुन्छ भनेपछि उहाँले हामीले भोट हाल्ने बेलामा भोट हामीलाई हाल्नुहोस्, हामीलाई जिताउनुहोस्, हामीलाई जिताएपछि हजुरहरूलाई तिमीहरूलाई हामीले लाल पूर्जा दिन्छौँ भन्नुहुन्छ। लाल पूर्जा अब भोट हालिसकेपछि गाउँमा आउँदै आउनुहुन्न, त्यहाँहरू आउँदै नआएपछि यस्तै नै भइराखेको छ हाम्रो।
ए, तपाईँहरूलाई चुनावको बेलामा चाहिँ तपाईँहरूको भोट लिनलाई तपाईँहरूको जग्गा तपाईँहरूको नाममा हामी लाल पूर्जा दिलाउँछौँ, हामीलाई भोट हाल्नुहोस् भन्छन् नेताहरू, तपाईँहरूको भोट लिएर जान्छन्, जितेर पनि आउँछन्, तर जितेपछि तपाईँको गाउँमा तपाईँको समस्या सुन्न कोही पनि आएनन्।
हजुर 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 हजुर, आउनुभएको छैन, यत्रो दिन भइसक्यो।
तपाईँको क्षेत्रमा सांसद को हो तपाईँलाई थाहा छ?
थाहा छ नरुलाल।
उहाँहरू तपाईँको समस्या सुन्न तयार हुनुहुन्न।
हजुर, हाम्रो अझसम्म सुन्नुभएको छैन नरुलालहरू। वडा अध्यक्ष चित्रबहादुर हुनुहुन्छ, मेयर चाहिँ फेरि ऊ हुनुहुन्छ नरुलाल चौधरी हुनुहुन्छ।
ए, अनि सरकारले 8 दिनसम्म पनि तपाईँहरूको समस्या सुनेको छैन, यहाँ कसैलाई पठाएको पनि छैन भनेपछि तपाईँलाई आशा छ कि छैन त यो सरकारले तपाईँहरूको समस्या समाधान गर्छ भन्नेमा?
मेरो एकदम आशा छ, किनभनेपछि हामीलाई यो हाम्रो समस्या हल नगर्दासम्म हामी यो माइतीघर मण्डलामा छोडेर पनि जाँदैनौँ। भोलि आज 27 गते, भोलि 28 गते हाम्रो उहाँ 50जना हाम्रो मोही किसानहरू आउँदै हुनुहुन्छ आन्दोलन गर्न। यदि हाम्रो यो माग पुरा नभएसम्म हामी यो माइतीघर मण्डला छोडेर जाने छैनौँ। हामी सिंहदरबारभित्र पनि जान्छौँ। हामी जति 16,000 मोही किसानहरू छौँ, मोही किसानहरू हामी माइतीघर मण्डलामा जान राजी छौँ।
भनेको स्वर्गद्वारी गुठीले त्यति धेरै किसानको जग्गा हडपेको छ?
हजुर, हरपेको छ। हामी कति भनेपछि 16,000 मोही किसानहरू छौँ।
ए, भनेपछि तपाईँहरू त्यो सबै जो पीडित हो उहाँहरूलाई काठमाडौँ उतार्ने र सिंहदरबार घेर्नसम्म पछि नपर्ने किसिमको तयारीमा तपाईँहरू हुनुहुन्छ यदि सरकारले सुनेन भने।
हजुर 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 हजुर, सरकारले यदि हाम्रो माग पुरा गरेन भने छिटो भन्दा छिटो माग पुरा गरेन भने, हाम्रो कुरा सुनेन भने हामीले सिंहदरबारभित्र छिर्न राजी छौँ। हामीले छिर्छौँ पनि। हामीले शान्तिपूर्वक आन्दोलन यो माइतीघर मण्डलामा गर्छौँ। यदि हाम्रो माग पुरा भएन भने हामीले सिंहदरबारभित्र छिर्न राजी छौँ।
ओके।
अब अहिले तपाईँहरू कतिजना हुनुहुन्छ? सबैले एउटा एउटा नारा बोकेर, एउटा एउटा होइन माग बोकेर प्ले कार्ड सहित सडकमा बसिरहनु भएको छ। तपाईँहरूले ल्याउनु भएको यो हलो जुवा लगायतका सामग्रीहरू छन् नि, यो तपाईँहरूले प्रयोग गर्दै आएको किसानले प्रयोग गर्ने सामग्रीहरू हो होइन?
हजुर हजुर, हाम्रो हजुर
सरकारलाई दबाब परोस्, सरकारले अझ चाँडो सुनोस् भन्ने किसिमबाट पनि तपाईँले यो सामग्री उहीँबाट बोकेर आउनु भएको हो।
हजुर हजुर हजुर, हाम्रो यो मैले लगाएको यिनी गहनाहरू हाम्रो जिजी बाजेहरूले लगाउनुहुन्थ्यो हाम्रो।
भनेको तपाईँले आफ्नो पहिरनसहित आफूले प्रयोग गर्दै आएको कृषि सामग्री पनि लिएर आफ्नो माग पुरा होस् भनेर माइती घरको यो चिसो सडकमा बसेर तपाईँले धरना दिइरहनु भएको छ।
हजुर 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 हजुर, हामीले धरना दिइरहेको छौँ। हाम्रो सरकारले सुनेको पनि छैन, छिटोभन्दा छिटो सुन्नुहोस् पनि, सुनोस् सरकारले। र हाम्रो एकजना, म रामपुरको हो मेरो गाउँ, एकजना मेरो बुवा भन्नुपर्छ, हजुर बुवा त्यहाँ बिरामी भएर अस्पतालमा भर्ना पनि हुनुभएको छ। त्यति भर्ना हुँदासम्म पनि हाम्रो सरकार।